स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला निकै दुखद खबर छ। नारायणगढ मुगलिन सडक खण्डमा दुईवटा यात्रुवाहक बसलाई पहिरोले पुरिएको खबर प्राप्त भएको छ। करिब करिब बसमा सवार 62-63 जना बेपत्ता भएको खबर छ र माथिबाट आएको ढुङ्गा लागेर एक बसका चालकको मृत्यु भइसकेको खबर प्राप्त भएको छ। पोखरामा पहिरोले पुरिएर एकै घरका 11 जना छिमेकी र एकै घरका 9 जना सहित 11 जनाको मृत्यु भएको खबर पनि प्राप्त भएको छ। देशभर बाढी पहिरोको उत्तिकै जोखिम बढेको छ। सकेसम्म काम बाहेकको यात्रा नगर्नु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र आजकै दिन नेपालको राजनीतिमा करिब करिब 1.5 वर्षमा पाँचौं पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ। यद्यपि संसदका दुई ठूला दल नेकपा एमाले र नेपाली कङ्ग्रेस सत्ता सहकार्य गरेर अगाडि बढ्ने गरी उनीहरूले तयारी गरिसकेका छन्। सम्भवतः प्रधानमन्त्रीले आज विश्वासको मत लिइसके पछाडि नयाँ सरकार गठनका निम्ति दाबी पेश गर्ने उनीहरूको तयारी रहेको छ। र आज संसदको स्थिति हेर्दा प्रधानमन्त्रीलाई स्वयं उहाँकै दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले मात्रै विश्वासको मत दिने, कुनै उलटपुलट भएन भने 63 जनाको चाहिँ उहाँले विश्वास पाउनुहुनेछ भने बाँकी केही ससाना दलहरूले पनि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नुपर्ने भन्दै अहिलेको सत्ता सहकार्यलाई, अब बन्ने सत्ता सहकार्यलाई समर्थन गरेको केही दलहरूले बताइसकेका छन्। केहीले निर्णय गर्न बाँकी छ। अब प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिइसके पछाडि अब बन्ने सरकार संविधानको धारा 76 को 2 अन्तर्गत वा 3 अन्तर्गत भन्ने आफ्नै दाबी छन्। यद्यपि विगतका नजिरहरू हेर्ने हो भने 76(2 अनुसार सरकार बनुन्जेलसम्म रिपिटेडली त्यही धारा दोहोरिने गरी चाहिँ सर्वोच्चले समेत व्याख्या गरेको छ र केही समय अगाडिको कोशीकै कुरा गर्दा पनि यस्तो नजिर स्थापित भएको छ। 2078 सालमा प्रधानमन्त्री शेरबहादुर देउबा बन्दै गर्दा पनि 76(2 अन्तर्गतकै सरकार बनेको पनि व्याख्या हुने गरेको छ। यी यावत विषयमा आज हामी छलफल र बहस गर्दैछौँ र प्रधानमन्त्रीले विश्वासको मत पाउनुहोला वा यसपछि बन्ने ठूला दुई दलको सत्ता सहकार्यले मुलुकको राजनीतिलाई स्थिर बनाउन मद्दत पुग्ला वा नेकपा माओवादीको भूमिका के रहन्छ, यसै विषयमा कुराकानी गर्न नेकपा माओवादी केन्द्रका नेता पूर्व मन्त्री सांसद महेन्द्र राई यादव मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
सुरुवातमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ। संसदको दृश्य हेर्दा दुई ठूला दल प्रतिपक्षीमा छन् र तैपनि उहाँले विश्वासको मत लिने चेष्टा गर्नुभयो। उहाँलाई संविधानले निर्दिष्ट गरेकै अधिकारको उहाँले प्रयोग गर्दै हुनुहुन्छ। विश्वासको मत लिएर म विश्वास पाउँछु भन्ने ध्येयले चाहिँ उहाँले त्यो विश्वासको मत लिनुभएको हो वा चाहिँ अझ केही राजनीतिमा उलटपुलट हुनका लागि हो? यतिबाट सुरु गरौँ।
ल, सबभन्दा पहिले यो देशमा अब र यो बाढी पहिरोले होइन धेरै नागरिकको होइन ज्यान गुमेको छ, उहाँहरूप्रति संवेदना व्यक्त गर्दै जो अहिले उपचारमा हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै र अहिले जुन यो समीकरणको कुरा जुन भएको छ नि, स्वाभाविक रूपमा सामान्य प्रधानमन्त्रीजीले होइन जुन संवैधानिक व्यवस्था हो त्यो अनुसारमा विश्वासको मत लिने र त्यसले एउटा बाटो निर्धारण गर्छ। स्वाभाविक रूपमा दुई ठुला दलले मिलेर देशमा राजनीतिक स्थिरता हुन्छ भने उहाँहरूले जुन प्रकारको समीकरण बनाउनु भएको छ र हामी चाहन्छौँ कि अब ठिक छ, अब यस्तो देशको स्थिति छ, कसैको बहुमत छैन बनाउँदा एउटा बाटो हो। तर मुलुकमा के हो भने दुईटै ठुलो पार्टी जो विनिङ विगतको होइन लार्जेस्ट पार्टीको हिसाबमा विनिङ सरकारको होइन दावा गरिरहेको पार्टीहरू यसरी मिल्दाखेरि के स्थिति हुनुहुन्छ र उहाँहरूले जुन होइन सात बुँदे होइन जुन सहमति गरेको छ त्यो अहिलेसम्म किन लुकाइएको एउटा शङ्का उत्पन्न भएको छ एक। दोस्रो, सामान्य प्रधानमन्त्रीजीले प्रचण्डजीले जुन एउटा प्रक्रियाबाट कमसेकम एउटा बाटो खोल्ने काम भयो होइन।
30 दिन थियो, उहाँले छोटै समयमा होइन लिनुभयो, एउटा निकास दिनुभयो होइन, बाटो सहजीकरण गरिदिनु भयो। र यसले के हुन्छ भने अब दुईको सरकार यो थियो होइन, अब यसपछि चाहिँ बन्ने सरकार होइन तिनकै हो, तिनकै सरकार 76 होइन, तिनको सरकार के हो भने दुई दलको सरकार अविश्वास नपुगिसकेपछि, अविश्वास प्राप्त नभइसकेपछि त्यसले एउटा बाटो दिन्छ।
कसरी तिनको सरकार बन्छ?
उहाँ राजीनामा दिएको भए एउटा बाटो हुन्थ्यो, अविश्वासको मत लिइसकेपछि एउटा बाटो भयो। यो अब सामान्य राष्ट्रपतिको होइन विवेकको कुरा हुन्छ एक होइन। दोस्रो अहिले यहाँ धेरै कानुन विद्वान मित्रहरूमा यसको पक्ष विपक्षमा बहस भइरहेको छ। यसले मलाई चाहिँ कि एउटा बाटो अब खुल्ला होइन, तर हाम्रो पक्ष हो, हाम्रो दाबी के हो भने तिनको सरकार भन्दाखेरि लार्जेस्ट पार्टी
सकेसम्म पार्लियामेन्टमा, संसदमा नयाँ सरकार बनुन्जेलसम्म रिपिटेडली संविधानको धारा 76 को उपधारा 2 अन्तर्गतकै सरकार बन्छ। 78 सालमा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो दुई दुई पटक, त्यसपछि सर्वोच्चले चाहिँ एउटा व्याख्या गर्यो र प्रधानमन्त्री शेरबहादुर देउवा 76(2) अन्तर्गतकै प्रधानमन्त्री बन्नुभयो। कोशीमा 5मा पुगिसकेको थियो, मध्यावधिको डर एकातर्फ थियो, फेरि चाहिँ सर्वोच्चले व्याख्या गर्यो जसले सदनमा विश्वासको मत प्राप्त गर्छ त्यही अन्तर्गतको सरकार बन्छ भनेर 76(2) अन्तर्गतकै गयो भन्दा नजिर र दृष्टान्तले त्यो भन्छ। तपाईँहरूको दावा के छ भने 76(3) को भन्छ, विश्वासको मत लिइसकेपछि र नपाएपछि अब चाहिँ यो प्रक्रिया स्टप भयो र अब नयाँ धारामा जान्छ भन्दै गर्दाखेरि यो कसरी तारतम्यता मिल्छ?
होइन, यसो छ कि त्यो संसद विघटन जुन भयो नि त्यति बेला विघटन थियो, सांसदहरू सबै गएर सर्वोच्च अदालतमा गएर होइन त्यहाँ सही छाप गरेर बहुमतको आधारमा यो संविधानमा जुन व्यवस्था छ संसद विघटनको, त्यसलाई चाहिँ सर्वोच्चले एउटा व्याख्या गर्यो। बहुमत संसदको माग थियो र त्यति बेलाको माग के थियो भने बहुमतकै सरकार बनाउने नै माग थियो, किन सबै दल मिलेर हामी गएका थियौँ। त्यस कारण त्यो नजिरभन्दा पनि यो नजिर के हो भने अलिक फरक प्रकारको होइन प्र्याक्टिसमा गइरहेको छ, प्रक्रियामा गइरहेको छ। किनकि सांसद प्रधानमन्त्री नै विश्वासको मत लिइसकेपछि एउटा बाटो चाहिँ नयाँ हुन्छ भन्दाखेरि हाम्रो प्रयास के हो भने लार्जेस्ट पार्टीको हिसाबले होइन सरकार बनाउँदा हुन्छ, या भोलि अब राष्ट्रपतिकै अब मातहतमा जाने हो, कानुनी कुरा हो, संवैधानिक कुराहरू आउँछ भन्दाखेरि जे हो भने एउटा सरकार त बन्छ। अहिले बाटो त सहजीकरण भयो होइन, बाटो त सुलभ ढङ्गले चाहिँ एउटा प्रक्रियागत वैधानिक हिसाबले चाहिँ विश्वासको मत लिने काम भएको छ।
अब त सदन चाहिँ कमजोर प्रतिपक्षी रहने भयो।
तर
तपाईँहरूको मलाई लाग्छ 63 जना अहिलेसम्म, त्यसपछि नेमकेपा राष्ट्रिय जनमोर्चाहरू चाहिँ प्रतिपक्षीमा बस्ने भनेका छन्। राप्रपा समेतले चाहिँ सरकारलाई सहयोग गर्ने बताइसकेको स्थितिमा पार्लियामेन्टको अवस्थिति के हुन्छ अब यस पछाडि चाहिँ?
होइन, अब पार्लियामेन्टको त अब स्वाभाविक रूपमा रचनात्मक हामी प्रतिपक्षमा बसिसकेपछि हामी सरकारलाई सहयोग गर्छौँ होइन, जुन देशको राष्ट्रको आवश्यकता हो होइन, जुन मुलुकका समस्याहरू समाधान गर्नको लागि होइन धेरै अहिले संहिताको बारेमा कानुन बन्न सकेको छैन, शिक्षा प्रहरीको बनेको छैन, जे जे छ रचनात्मक काममा हामी सरकारलाई फुल्ली सहयोग गर्छौँ र हामी चाहन्छौँ यो सरकार अहिले चाहिँ 3 वर्षको अवधि छ, मूलभूत समस्याहरू जुन छ नि, कानुनी प्रक्रियाहरू होइन, विधानका कुराहरू होइन, यी कुराहरू चाहिँ सरल ढङ्गले निकास होस् र हाम्रो सहयोग चाहिँ गर्न तयार छौँ। र यो सरकारमाथि निर्भर पर्छ। उहाँहरू अब बढी होइन बहुमतको दम देखाएर, दुई तिहाईको दम देखाएर यही संविधानमाथि कुनै प्रकारको आघात गर्ने प्रयास गर्नुहुन्छ भने त्यो सम्भव छैन। संविधान संशोधन भनेको सामान्य कुरा होइन। यतातिर सरकार नगइकन अहिले जुन कार्य छ, अहिले राष्ट्रको जुन कार्य जिम्मेवारी छ, देशको अहिले संवेदनशील स्थिति छ होइन, यी सवालहरूलाई सरकारले गम्भीर भएर अगाडि बढ्नुपर्छ र हाम्रो पुरै सहयोग हुन्छ। त्यस कारण
अहिलेको अवस्था हेर्ने हो भने एमाले र कङ्ग्रेसको दुइटै मात्र जोड्दा 78 88 जोड्दा 167 हुन्छ। अन्य सबै दलहरू मिलाउँदाखेरि केही उलटफेर भएन भने राजनीतिमा 184ले बहुमत पुग्छ पार्लियामेन्टमा। करिब करिब उहाँहरूले चाहिँ 200 माथि भन्नुभएको छ, 207 जना जति सरकारको समर्थनमा आउने सम्भावना देखिन्छ होइन। अब यो अवस्थामा चाहिँ उहाँहरूले बहुमतका हिसाबले गर्ने निर्णयहरू प्रतिपक्षीले मान्नु बाहेक हाम्रो संविधानले निर्दिष्ट गरेको व्यवस्था अनुसार चाहिँ अरू त केही पनि रहँदैन।
होइन, बहुमतले गरेको है। विगतमा पनि प्रधानमन्त्रीजीले त होइन 95% मत पाउनुभयो, तर त्यो संवैधानिकै प्रक्रिया जुन छ नि, संवैधानिक प्रक्रियाबाट अगाडि बढ्नुभयो नि, उहाँहरूले पनि संवैधानिक प्रक्रियाबाट बढ्नुहुन्छ, जति मत भए पनि, जति बहुमत भए पनि। तर उहाँले संविधानलाई हेर्ने दृष्टिकोण, संविधानलाई होइन जुन संशोधनको कुरा उठेको छ, बाहिर हल्ला छ, उहाँले चाहेर पनि संविधान होइन मध्यरातमा त्यो भन्नु त अहिले पनि उहाँहरू चाहिँ हामीले गरेको छैन भन्छ नि त अहिले।
हो, 7वटा बुँदा मध्यरातमा एक किसिमको सहमति भएको छ।
के हो वास्तविकता, केही न केही त्यहाँ छ। के होइन त्यही त,
एमाले अध्यक्षले भन्नुभयो जुन कल्याण श्रेष्ठको नामसहित बाहिर आयो त्यसपछि यो भएकै छैन भन्नुभयो उहाँले, दाबी गर्नुभयो।
होइन त्यही त, होइन होइन त्यो केही न केही छ। त्यस कारण उहाँहरूले यो कुराहरूलाई गम्भीरता साथ मुलुक र राष्ट्रलाई, नेपाली जनतालाई हित हुने काममा प्रतिपक्षले सहयोग गर्छ र यो संविधानमा उहाँले संशोधनको कुराहरू जुन प्रकारको बाहिर कुरा छ र विगतको परिस्थिति हेर्दाखेरि विगतमा पनि संसद विघटन गर्ने जुन प्रकारको मनसायबाट होइन जुन देखियो, अहिले पनि उहाँहरू त्यतातिर जानुहुन्न भन्ने हामीलाई विश्वास छ। जानुभयो भने यो मुलुकको लागि र यो संविधान जो ऐतिहासिक संविधान हो होइन, यसको चारवटा खम्बा छ, सङ्घीय लोकतान्त्रिक के अरे सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिक, यी विषयहरूलाई पूर्णता दिनको लागि, किनकि यो संविधान अहिले पनि अपूर्ण छ, यसलाई पूर्णता दिनको लागि यो काम गर्दा हाम्रो पुरै सहयोग हुन्छ। तर यो संविधानलाई भत्काउने, यो संविधानलाई होइन प्रकारको कुनै प्रकार गर्नु भने प्रतिपक्ष हामी चुप लागेर बस्दैनौँ। त्यस कारणले हामीले आउने सरकारलाई पुरै सहयोग गर्न हामी तयार छौँ। उहाँहरूले सबैलाई लिएर राष्ट्रिय मुद्दामा, राष्ट्रिय सवालमा हामी सरकारले सहयोग गर्न तयार छौँ।
एउटा समस्या के छ भने राष्ट्रिय सहमति कति बेला चाहिन्छ? 9 वर्ष 10 वर्ष बितिसक्यो संविधान जारी भएको, त्यसमा केही लुपहोलहरू छन्, त्यसलाई चाहिँ मिलाउनु पर्ने छ एउटा पाटो। अर्को टिआरसी विधेयक जुन चाहिँ 63 64 मङ्सिर 5 मा विश्व शान्ति सम्झौता भयो, त्यस पछाडिका यता 17-18 वर्ष बितिसकेका छन्, अझै पनि टिआरसी टुङ्गोमा लागेको छैन। यो विषयमा चाहिँ आजको दिनको राष्ट्रिय सहमतिको र राष्ट्रिय एकताको खाँचो पर्ने स्थिति देखिन्छ। तर एउटा जिम्मेवार दल नेकपा माओवादी केन्द्र प्रतिपक्षमा बसेर संविधान संशोधनको कुरा र टिआरसीको कुरा चाहिँ पारित हुने विषय कतिको बलियो हुन्छ, तपाईँहरूको त्यसमा कस्तो खालको सहयोग हुन्छ? यदि दुई तिहाईले नै पारित गर्ने, जसलाई पीडक भनिएको छ होइन, पीडकलाई बाहिर राखेर पीडितहरूले न्याय पाउने गरी चाहिँ काम गर्नुपर्छ भन्ने खालका पनि आवाजहरू उठेका छन्, यो अवस्थामा चाहिँ के हुन्छ?
अनि टिआरसीको बारेमा त सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ, त्यो आधारमा एउटा कार्यान्वयन होस् होइन। र खासै नेकपा माओवादीको तर्फबाट र प्रधानमन्त्रीजी प्रचण्डजीको तर्फबाट बारम्बार यो चाहिँ हो, 16-17 वर्ष भइसक्यो। टिआरसी एउटा शान्ति प्रक्रियाको एउटा अङ्ग हो, यो गर्नुपर्ने काम हो।
हो।
यो त्यति नै जिम्मेवारी नेपाली कङ्ग्रेस र एमालेको र सबै दलहरूको छन्, यो महत्त्वपूर्ण विषय हो। त्यसपछि के हो भने यो संविधानमा केही अधुरा कुराहरू छन्। विगतमा पनि यो संविधानमा केही बुँदाहरूमा त अहिले पनि रेकर्ड छन्, अहिले पनि मतदान भएको छ। ती अधुरा जुन 5वटा 7वटा मुद्दाहरू जुन छ नि होइन, शासकीय स्वरूपको बारेमा, निर्वाचन प्रणालीको बारेमा होइन, आदि इत्यादि जो जो विषय छ होइन, यी विषयहरूमा छलफल गरेर यसलाई संविधान हामीले चाहिँ गर्नै हुँदैन बनायो होइन नि। संविधान संशोधन हाम्रो मागै हो, किनभने त्यति बेला एउटा पक्ष चाहिँ उत्कृष्ट होइन
हो। तर तपाईँहरू प्रतिपक्षमा बस्दै गर्दा गरिएको संविधान संशोधन मान्य हुने कि नहुने भन्ने विषय छ।
होइन होइन छलफल गरौँ, उचित छ भने गर्नु पर्यो, जनताको हितमा हो भने सर्वस्वीकार संविधान बनाउनु त, त्यो त अधुरै छ। त्यति बेला पनि उत्कृष्ट संविधान बन्ने एउटा पक्ष थियो, त्यति बेला होइन मधेसमा होइन त्यसलाई औन गरेन होइन, त्यसले पनि होइन यसलाई पछि चाहिँ प्रदेश आइसके स्वाभिमानको रूपमा यसलाई लियौँ होइन।
हो।
र हामीले यो संविधानलाई ऐतिहासिक सम्झौता भएको राजनीतिक दस्तावेज हो, यो दस्तावेजलाई अक्षुण्ण राख्दै यसमा आवश्यक विषयहरूमा छलफल गरेर टुङ्गाउँदा हुन्छ। सहमतिको आधारमा, सहमतिको आधारमा
एउटा कुरा जस्तो नेकपा माओवादीभित्र पनि एउटा पङ्क्तिले के भनिरहेछ भने होइन, राष्ट्रिय सहमतिको खाँचो हो, दुईवटा दलहरू एक ठाउँमा उभिसके, अब माओवादीले पनि केही न केही डिसिजन गर्नुपर्छ, राष्ट्रिय एकता र सहमतिका आधारमा गएर संविधान संशोधनको मुद्दामा र टिआरसीको मुद्दामा चाहिँ एकाकार ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने आवाज पनि छ। त्यसमा प्रचण्डजीको भनौँ न त्यो सहमति नभए तापनि केही त्यस्तो एउटा पङ्क्ति चाहिँ यतातर्फ उभिएको हो।
होइन, अब माओवादीभित्रमा त अब माओवादी पार्टी एउटा हो, माओवादी पार्टीबाट धेरै अलग शक्तिहरू गएका छन्, व्यक्तिहरू गएको छन्, उहाँहरूको आफ्नो विचार होला, त्यो भन्न केही सक्दिनँ। तर चाहिँ माओवादी पार्टी चाहन्छ कि सत्यनिरूपण बिलहरू सहमतिमा पास होस्, संविधानका होइन मुख्य विषयहरू मैले भने नि शासकीय स्वरूपको बारेमा होइन, निर्वाचनको प्रणालीको बारेमा होइन, शासकीय स्वरूप यो देशमा राष्ट्रपति प्रणाली हुनुपर्ने, यो देशमा चाहिँ पूर्ण समानुपातिक प्रणाली हुने मुलुकको लागि, यी यस्ता विषयहरू छन् जो संविधानसँग जोडिएका विषयहरू हुन्। यस विषयमा होइन छलफल गर्नको लागि तयार छ, त्यसको सारा सरकारमा जानु पर्दैन। लोकतन्त्रमा र संसदीय व्यवस्थामा सबल प्रतिपक्षको आवश्यकता हुन्छ, जसले सरकारलाई गाइड गर्छ, उसलाई चाहिँ दिशानिर्देश गर्छ, खबरदारी गर्छ। त्यस कारणले यो प्रतिपक्ष सबल प्रतिपक्ष रहन्छ र प्रतिपक्षको जुन जिम्मेवारी दायित्व, त्यस कारणले हामीले पुरै सरकारलाई सहयोग गर्न तयार छौँ। त्यो सहयोग लिनको लागि वातावरण चाहिँ सत्ता पक्षले पनि बनाउनु पर्ने हुन्छ र प्रतिपक्ष हामी तयार छौँ भने भनिराखेको अवस्थामा यी अथवा संविधानका विषयहरू, राष्ट्रका मूलभूत समस्याहरूको विषयको बारेमा होइन प्रतिपक्ष पुरै सहयोग गर्न तयार छ।
प्रचण्डजीको लामो नेतृत्व र त्यस पछाडिका कतिपय व्यवहार र क्रियाकलापका कारणले गर्दाखेरि माओवादीभित्र एउटा विद्रोहको चेत पलाएको हो, विद्रोह जन्मिएको हो, त्यो एउटा अवस्था आउन सक्छ भोलिका दिनमा।
होइन, त्यस्तो त मलाई लाग्दैन, किनकि अहिले अब यो समाजवादी मोर्चा बन्ने कुरा भएको छ। अस्ति पनि अनौपचारिक छलफल भयो र यो अहिले संविधानमा पनि समाजवादी उन्मुख लेखिएको छ। त्यसलाई पनि पूर्णता दिनको लागि एउटा वैचारिक र सैद्धान्तिक रूपमा होइन समाजवादी पार्टी, समाजवादी मोर्चा बनाएर यसलाई होइन यो सक्रिय हुन्छ, अब सक्रिय हुन्छ होइन, अब यो होइन, अब ठिक छ।
त्यो त निष्क्रिय भइसक्यो अहिले त समाजवादी मोर्चा, एमाले अब सरकारमा गइसक्यो होइन,
एमाले त्यति बेला पनि स्वीकारेको थिएन, समाजवादी मोर्चालाई स्वीकारेको थियो होइन।
जसपा पनि सरकारलाई समर्थन गर्ने भनिसक्यो, लोकसभाले पनि भनिसक्यो, अब को छ त्यसमा बाँकी?
अब ठिक छ, होइन होइन, त्यहाँ सुन्नु छ नि त, अहिले पनि त्यहाँ
एउटा माओवादी, एउटा विप्लवजी होइन, एकीकृतजी होइन, माधव नेपालजी।
विप्लवजी, माधव नेपाल होइन, माधव नेपालजी हुनुहुन्छ होइन, नेपाल समाजवादी पार्टी हो, नेपाल समाजवादी पार्टी हो। अहिले त म माओवादीको संसदीय दलको सदस्य हुँ, तर पार्टी त मेरो नेपाल समाजवादी हो। हामी समाजवादी दल त त्यहाँ छौँ, कमसेकम चार पार्टी त हामी त्यहाँ छौँ। एक अन्य दलहरू पनि प्रयास भइरहेको छ होइन। भन्दाखेरि यसले एउटा दिशानिर्देश गर्छ, नेपालमा एउटा सबल रूपमा यसले चाहिँ एकताबद्ध गर्दै जाने, राष्ट्रको मूलभूत समस्याहरूमा समाधान गर्दै जाने, यही भित्रमा पार्टी एकताको प्रक्रिया पनि अगाडि बढाउने। त्यस कारण माओवादी हिजो जति अवस्थामा थियो त्योभन्दा बलियो भएर आउने स्थिति छ। यो जुन समय पायो नि माओवादीले, यसले विगतका मुद्दाहरू, विगतका मागहरू, अहिले संविधानमा भएका कुराहरूको नेतृत्व त माओवादीले गरेको थियो, मधेस आन्दोलनले गरेको थियो।
64देखि आजसम्म प्रत्यक्ष प्रत्यक्ष रूपमा त सरकारमै रह्यो नि माओवादी, त प्रतिपक्षी त बन्नै बनेन नि होइन।
त्यसै ठिक छ, आएन होइन, केही केही कालखण्डमा थोरै थोरै त बसेकै हो, नबसेको थोरै थोरै त बसेकै हो, तर अहिले यसपालि चाहिँ यो रहन्छ। त्यसको मलाई चाहिँ यो पनि अब लामोसम्म जुन सरकार बनिरहेको छ होइन, चल्छ भने राम्रै कुरा हो, चलोस्। तर मैले त्यति राम्रो त स्थिति देखेको छैन। हेर्नुहोस्, त्यति राम्रो स्थिति त्यो भित्रमा पनि छैन। यो
दुई ठुला दल एक ठाउँमा उभिँदैनन् भन्ने खालको जुन एउटा प्रचण्डजीको आत्मविश्वास थियो त्यो एकाएक 17 गतेको मध्यराति देखाइदियो होइन। 17 गतेको दिउँसोसम्म केही पनि थिएन यो चहल पहल, एउटा पङ्क्तिको नेताहरू उता एग्रिमेन्ट गर्दै थिए, त्यो राति 11-12 बजे यो कुरा बाहिर आयो। यो कसका कारणले भयो? यो प्रचण्डको म्याजिकको कारणले, प्रचण्डजीको उथलपुथलको कारणले होइन, उहाँको चाहिँ अस्थिरताका कारणले यो अवस्था सिर्जना भएको हो कि होइन आजको दिनमा?
होइन, यसमा के हो भने यो 15 गते या 17 गतेको भित्र भएको कुरा होइन, यो अलि लामै समयदेखि यो गृह कार्य भइरहेको थियो होइन। यो कुरो गृह कार्य हुनको लागि उहाँहरूको दुइटै पार्टीको बिचमा विभिन्न खालका अवस्थाहरू निर्माण भए होइन। यो भुटानी शरणार्थी त्यहीभित्र आयो होइन, गिरी बन्दुटी त्यसैमा आयो होइन। यी कुराहरू अगाडि बढ्न थालेको थियो होइन। र पहिले पनि मलाई लाग्छ कि प्रधानमन्त्रीजी भइसकेपछि प्रचण्डजी सुशासनको कुराको लागि, शान्ति र समृद्धिको लागि होइन, सामाजिक न्यायको लागि सबभन्दा पहिले कारबाही त्यहाँ फाइल खुलेको हो नारायण काजी श्रेष्ठको समयमा होइन। यसमा पनि संसदमा जुन कुराहरू उठे त्यसको लागि होइन सहकारीको छानबिन संसदबाट बन्ने कुराहरू
सत्ता लम्ब्याउने हतियार चाहिँ बनेका थिए ती फाइलहरू होइन।
होइन होइन होइन, त्यो त बनाएकै हो नि त, प्रधानमन्त्री स्वयं पहल गरेर बनाउनु पर्दछ होइन। सहकारीको बनाउने काम भयो, भुटानी शरणार्थी अधुरै अहिले अनुसन्धान छ होइन। यी सबै अनुसन्धान जुन सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, यी सबै विषयहरूले पनि उहाँहरूको जोरको मिलेको कारणले यो चाँडो भएको हो। भएन भने यो प्रक्रियाहरू अगाडि बढ्ने सम्भावना थियो। यसो
त्यसभन्दा अगाडि प्रचण्डजीले पनि देउबाजीसँग चाहिँ तारन्तार भेट गरेर राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने एक किसिमको चलखेल त गर्नुभयो नि, उहाँलाई त आरोप छ होइन।
होइन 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 त्यो होइन, आरोप लगाउने एउटा कुरा होइन होइन होइन, यो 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 भाष्य तयार गर्दै गइरहेको छ, त्यस्तो कुरै छैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा गइसकेर नेपाल आएपछि उहाँले चाहिँ एक किसिमको आफ्नो सक्रियता बढाउनु भयो भन्ने आरोप छ।
हामी त त्यो नजिकमा छौँ होइन, त्यो दलमा छौँ होइन।
त्यो कुरा ओलीले थाहा पाए, त्यसपछि उनले सक्रियता बढाए।
होइन होइन अहिले पनि यो जुन एमालेसँग जुन बनेको हो नि, एमालेसँग लामो यात्रा गर्ने हिसाबमा होइन, दुई दलको बिचमा होइन, यो त चुनावसम्म जाउँ, त्यसपछि पार्टी एकता गरौँ, यहाँ सवाल सवाल हो नि त।
हो।
के कारणले मिल्यो त, के कारणले अलग भयो त? त्यो प्रधानमन्त्रीले शेरबहादुर देउपासँग मिल्ने सवाल होइन।
प्रधानमन्त्री नै त हो नि धोकेबाज त होइन।
होइन होइन होइन, सुन्नुहोस् न, होइन धोकाबाज त होइन नि, उहाँले त समयअनुकूल परिवर्तन गर्नुभयो उहाँले।
अहिलेको यो 1.5 वर्षसम्मको स्थितिलाई हेर्ने हो भने 79 पुस 10 गतेदेखि लिएर फागुन 21 सम्म आउँदाखेरि त हेर्नुहोस् त त्यो उथल पुथल उलटपुलट।
होइन होइन होइन, सुरुमा चाहिँ पहिले प्रधानमन्त्री बन्नुपर्छ भनेर कङ्ग्रेसले उहाँले वचन दिएको, पछि हट्नुभयो, त्यसपछि एमालेसँग बन्यो, फेरि उहाँले एमालेसँग होइन बिचमा जुन परिस्थिति देख्नुभयो त्यसपछि फेरि कङ्ग्रेसको राष्ट्रपति बनाउनु भयो। किन बनाउनु भने यो देशको संविधानको रक्षाको लागि, किनकि सबै सन्तुलित, सबै समावेशी हिसाबले, सबै दलको प्रतिनिधि हिसाबले उहाँले गर्नुभयो। पछि फेरि काङ्ग्रेससँग उहाँको अलिकता कङ्ग्रेसकै कारणले होइन 84मा म गठबन्धन गर्दिनँ सरकारमा हो, त्यहाँको होइन अर्थमन्त्रीले सहयोग गरेन, यो त बारम्बार उहाँले उठाउनु भयो। त्यसपछि एमालेसँग उहाँको जुन भयो त्यो त लामो यात्राको लागि हो नि त, गोत्रै मिलेको थियो नि त होइन। भन्दाखेरि यी सवालहरूमा के कारणले भयो भने एमाले त अन्तिम समयसम्म प्रचण्डजीसँग चाहिँ सँगै चाहिँ स्वर्ग नरकमा जाने कुरा गर्नुभयो। हामीले अस्ति त्यो ब्रिफमा त्यो कुराहरू सुन्यो।
हो।
भन्दाखेरि अन्तिम समयमा उहाँले विश्वास दिलाउनु भयो। विश्वासको धोका दिने काम त एमालेबाट भएको छ, प्रचण्डजीबाट भएको छैन होइन। उहाँलाई होइन होइन
प्रचण्डजीले त पुस 10 मा धोका दिइहाल्नुभयो, त्यसपछि 1.5 महिनापछि कङ्ग्रेसका जानुभयो त्यहीँ धोका दिइहाल्नुभयो, त्यसपछि फागुन 21 मा आउनुभयो एमाले कहाँ त्यहीँ धोका दिइहाल्नुभयो।
होइन होइन
उहाँको अस्थिरताको एउटा गोलमेच, एउटा गोलबन्दता भनेको एमाले कङ्ग्रेस हो भन्ने भाष्य आज बाहिर यत्रतत्र छ।
होइन होइन यो भाष्य जुन तयार गरिएको छ सबै पार्टीले त्यसरी नै हो। आखिर एमाले माओवादीसँग गरेको कुरा त आराममा राख्नु बस्नु पर्थ्यो नि। 17 गते त प्रधानमन्त्रीले त भन्नुभयो केपीजी तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तपाईँले होइन
विश्वास त भएन भने क्या, त्यो पटक पटक धोकाधडी भयो नि त, कसरी विश्वास गर्ने, समस्या भयो नि त।
होइन विश्वास गर्ने कुरा त के हो, कसरी विश्वास गरेर प्रधानमन्त्रीले उहाँले यो गठबन्धनबाट अलग अलग हुनुभयो त? केपीजीकै विश्वासमा आउनुभयो नि त, ओलीजीकै विश्वासमा आउनुभयो, विश्वास त राख्नु पर्थ्यो नि त। एउटालाई होइन होइन यो होइन त्यसो उहाँलाई त विश्वासै थियो, प्रचण्डजीलाई त विश्वासै थियो प्रधानमन्त्रीजीलाई कि अब केपीजी 84सम्म सँगै जाने, चुनाव लड्ने, पछि पार्टी एकता गर्ने कुरा त उहाँले गर्नुभएको कुरा हो नि त।
त्यो भित्र पनि त उहाँले चाहिँ मुखमा राम राम बगलीमा छुरा त गर्दै हुनुहुन्थ्यो र यो बिचमा पनि।
मलाई चाहिँ हामीले जुन ब्रिफिङ भएको त्यो कुरा म भन्दैछु
यो बिचमा अस्थिरता भयो कि भएन भन्ने कुरा स्वीकार्नुहुन्छ कि हुन तपाईँ?
होइन। अस्ति यसो होइन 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 राजनीति होइन मुलुकमा स्थिरता जो जति पार्टी छ नि सबैको जिम्मेवारी उति नै हो।
एउटा पाएको सांसद, लामो समय नेपालको राजनीतिमा तपाईँले काम गर्नुभएको छ होइन, मुलुक त अस्थिरतामा गयो नि त।
सरकारको नेतृत्वको हिसाबले सबै दलहरू उहाँले सहयोग गर्नुपर्थ्यो, दिएको वचन पुरा गर्नुपर्थ्यो होइन। हामी चाहन्थ्यौँ कि यो देशमा काङ्ग्रेस र माओवादी मिलेर चाहिँ चुनाव लडेको हो भने त्यो हुनुपर्थ्यो। काङ्ग्रेस त मानेन नि, मै पहिले प्रधानमन्त्री हुन्छ किन हुनु पर्यो, त्यसपछि नि यो परिस्थिति भयो। काङ्ग्रेसै कारण त स्थिरता पनि भएको हो नि त, स्थिर सरकार दिन सकेन नि, अस्थिरता त उसले पनि उत्पन्न गर्यो। अनि एमालेसँग होइन त्यो सरकार बन्यो प्रचण्डजीको, त्यहाँभन्दा पनि एमाले पनि त्यही प्रकारको व्यवहार गर्यो, फेरि यता चाहिँ आउने कुरा भयो। भन्दाखेरि के हो भने यो मूल राजनीतिक दलहरूमा पनि नेपालको गठबन्धनको संस्कार र संस्कृतिलाई पालन गर्न सकेन, कसैले पनि गर्न सकेन। मात्र प्रचण्डजीले मात्र होइन, इन्डियामा त अहिले पनि दुईवटा गठबन्धन छ नि त, लामो समय 22-22 पार्टीको गठबन्धन चलिरहेको अवस्थामा त्यहाँ पनि एउटा नीति छ, एउटा कमसेकम विचार छ, एउटा व्यवहार छ। हाम्रो यहाँ त सबैले आफ्नो आफ्नो अवसर खोजिरहेको छ। भन्दाखेरि यी सबै दलहरू चाहिँ नेपालमा राजनीति स्थिरता नहुन दिने, सरकारलाई चाहिँ होइन एउटा सरकारलाई चाहिँ कमजोर बनाइराख्ने, आफ्नो मातहत पर अनुचित कार्यहरू गराउन खोज्ने जुन प्रवृत्ति छ त्यसले नेपालमा राजनीति स्थिरता भएन। अहिले पनि हामी चाहन्छौँ कि ठुला दलहरूले राजनीति स्थिरता गरोस्, मुलुक र राष्ट्रको पक्षमा, जनताको पक्षमा काम होस्, प्रतिपक्षबाट चाहिँ पुरै सहयोग हुन्छ भने हामी त भनिरहेको
प्रचण्डजीले आज विश्वासको मत पाउनु भएन भने बालुवाटारबाट खुमलटार सर्नुहुन्छ होइन, त्यसमा दुई मतै रहेन होइन।
होइन। त्यो स्वाभाविक हो
त्यसपछि यहाँहरूले दाबी गरे अनुसार संविधानको धारा 3 अन्तर्गतको सरकार बनेन भने चाहिँ के हुन्छ?
होइन। बनेन भने त्यो त कानुनी कुरा न हो यो भोलि होइन, हामी जाँदैनौँ, हामी किन जाने होइन।
सर्वोच्च जानुहुन्छ तपाईँहरू।
यहाँ त वकिलहरूको आफ्नै बहसले जाने वातावरण छ, उहाँहरू जानुहुन्छ होइन। तर हामी एउटा जुन संसदीय व्यवस्थाको मूल मान्यताको आधारमा विश्वास प्राप्त भइसकेपछि छोडिन्छ, आउने सरकारलाई हामी पुरै सहयोग गर्छौँ। उहाँहरू जस्तो होइन हामीले तिक्रम खेल खेलवाड गर्दैनौँ, हामी सिधा
हिजै मसँग कुराकानी गर्नुभएको छ तपाईँकै पार्टीका नेता, पूर्व राष्ट्रिय सभाका सदस्य, वरिष्ठ अधिवक्ता रामनारायण बिडारीजीले संविधानको धारा 76(2) अन्तर्गतकै सरकार बन्छ, को को होलो नगरौँ, नमचाउँ, आराम गरौँ, विश्राम गरौँ भन्नुभएको छ यही कार्यक्रममा।
ठिक छ होइन, ठिक छ होइन। त्यो त राष्ट्रपति कहाँ जान्छ होइन, उहाँले पनि कानुन सल्लाहकार लिनुहुन्छ, संविधानको गर्नुहुन्छ, भइहाल्यो, सकिहाल्यो। हाम्रो माग होइन, हाम्रो तर्फबाट जान, हाम्रो माग दाबी हो, यो हुनुपर्ने हो होइन।
तर एकपटक मुद्दा चाहिँ सर्वोच्चमा जान्छ।
भोलि अब वकिलहरूकै बहसमा दुईवटा विचार देखिएको छ होइन। अब त्यो वकिलहरू जानुहुन्छ कि जानु उहाँहरूको कुरा हो, तर हाम्रो तर्फबाट चाहिँ हामी अदालतमा जाँदैनौँ, नेकपा माओवादी अदालतमा जाँदैन, जानु पनि हुँदैन। किन हुँदैन भने हामीले एउटा प्रक्रियामा सहभागी भइसकेपछि हाम्रो दायित्व पुरा हुन्छ।
अब माओवादी केन्द्र प्रतिपक्षमा बस्नका निम्ति तयार भएको हो। अब उहाँहरूले त भनेको छ, के अरे भनाइअनुसार चाहिँ करिब करिब 84को निर्वाचनसम्मै यो गठबन्धनलाई जोगाएर लैजाने, आधा आधा जुन पालो एग्रिमेन्ट भएको छ त्यसै गरी चाहिँ अगाडि बढ्ने र दुई ठुला दलहरूले चाहिँ नेतृत्व गर्ने, यो कुरामा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ र तपाईँ चाहिँ सशक्त प्रतिपक्षमा बस्न तयार हुनुहुन्छ?
होइन, यसो छ कि होइन, यसो छ कि उहाँहरूको काम क्रियाकलापबाट हामी बुझ्छौँ। जस्तो उहाँहरूले दुई दलीय कुरा उठाउनु भएको छ नि त, थ्रेसहोल्ड बढाउँदाखेरि होइन, हामीलाई होइन त्रसित छैन, होइन त्रसित छैन, होइन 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 गठबन्धन होइन, होइन 5% उहाँले थ्रेसहोल्ड गर्नुभयो, सानो पार्टी जान्छ।
हो, तपाईँहरूलाई त त्रसित तुल्याउनु भएको छ आज, त्रासमा गठबन्धन भएन भने के हुन्छ परिस्थिति त्यस पछाडि निर्वाचनमा?
हामी चाहन्छौँ कि बहुदलीय व्यवस्थामा सानो पार्टी ठुलोको आकार हुन्छ, कुनै पार्टी ठुलो भएर आउँदैन होइन।
हो।
त्यस कारणले अहिलेको जुन संवैधानिक व्यवस्था रहोस्, सबै दलहरूले जनताको बिचमा जाने आफ्नो आइडियोलोजी लिएर जाओस् होइन। ठुला दलहरूले पाएको अधिकार मिलेर जान्छ भने हामीलाई के अप्ठ्यारो छ र? राजनीति गर्ने हो, यही जनता न हो। हिजोसम्म सुन्नुहोस् न, यही
एउटा त्रास भनेको कतै दल विभाजन गरिदिन्छन् कि होइन, विधेयक ल्याएर राजनीतिक दल सम्बन्धी भन्ने हो, डर हो।
होइन सुन्नु न, होइन त्यो कुनै डर छैन। डर त अहिले पनि विभाजन भएकै हो, जाने पार्टीहरूले पनि विभाजन भएकै हो, भोलि पनि त्यो छँदैछ। दल विभाजनको जुन प्रस्ताव गयो त्यो वापस भयो, तर पनि त विभाजन भएको थियो नि त। जनता समाजमा विभाजन भएकै हो, कसो कारणले भयो, केही नियम ऐन कानुन नै भएको हो। त्यस कारण दल विभाजन हुने त दलभित्रकै आफ्नो आन्तरिक लोकतन्त्र कति बलियो छ त्यसमा हो। दलहरू फुट्छ पनि, दलहरू जुट्छ पनि होइन। त्यो त बहुदलीय व्यवस्थाको व्यवस्था हो। त्यस कारण हामी चाहन्छौँ कि यो संविधानमा लेखिएको कुराहरूमा ठुलै दलको मान्यता बोकेर दुई दलीय हिसाबमा नहोस्, सबै दलहरूले आफ्नो स्वतन्त्रता पाओस्, यहाँ हाम्रो ध्यान रहन्छ। भोलि जनताले होइन कसलाई ठुलो बनाउँछ, कुन दल ठुलो थियो, काङ्ग्रेसको स्थिति हामीलाई थाहा छैन होइन।
हो।
यो गठबन्धनको कारणले काङ्ग्रेस आयो, काङ्ग्रेस आफ्नै बलबुतामा त आएको होइन नि, एमाले आफ्नै बलबुतामा कुनै पार्टी आएको छैन
64को निर्वाचनमा तपाईँहरू माओवादी पनि त दुई तिहाई नजिकै होइन पुगेकै थियो होइन, आज त्यसको ग्राफ हेर्दाखेरि 32मा खुम्चियो।
होइन। थियो होइन, थियो
त्यो जनताको कुरा हो होइन।
होइन, ठिक छ होइन। कति पार्टीले काम गर्छ त्यो त बहुदलीय व्यवस्थामा भइरहन्छ नि, बहुदलीय व्यवस्थामा उतार चढाव भइरहन्छ नि, जसले राम्रो काम गर्छ। अहिले भन्नुहोस् ब्रिटेनमा 14 वर्षपछि लेबर पार्टी आयो भन्दाखेरि त्यो रहन्छ।
हो।
पार्टी बस्नु पऱ्यो, पार्टीको नीति मूल विचार जनतासँग कति जोडिन्छ, कति काम गरिन्छ। त्यस कारणले यो सवाल होइन नि, होइन हाम्रो यो सवालै होइन। हाम्रो सवाल के हो भने नेपालमा राजनीति स्थिरता होस्, देशमा शान्ति होस्, समृद्धि आओस्, सुशासन होस्, जनताले चाहेको जुन अहिले प्रकारको जनता यो बहुदलीय व्यवस्थाको प्रति, यो संहिताको प्रति जुन प्रकारको अहिले जनतामा एउटा भाष्य तयार भएको छ नि होइन, यो संहिताको बारेमा होइन, विभिन्न विषयहरू बारेमा, यो सबै कदापि केही कुरा होइन नि। यो पार्टीहरूले सबै मिलेर चाहिँ अहिले मूल समस्याहरूलाई समाधान गरोस् भनेर हाम्रो प्रयास हो। प्रतिपक्षको भूमिका हाम्रो त्यही रहन्छ र त्यही हिसाबमा हामी अगाडि बढ्छौँ।
एउटा कुरा अब जोडिहाल्नुपर्छ यहाँ तपाईँ आउँदै गर्दाखेरि, सँगैका सहयात्री डाक्टर बाबुराम भट्टराईजी आज बताउँ भन्दै हुनुहुन्छ होइन, गोर्खामा लगेँ, निर्वाचन जिताएँ, यहाँ ल्याएँ, फेरि ममाथि धोकै धोका धोकै धोका, अब उहाँको पतन सुरु भयो प्रचण्डजीको। तपाईँले पनि सहकार्य सहयात्रा गर्नुभएको छ बाबुरामजीसँग भन्दै गर्दाखेरि अब प्रचण्डको पतन सुरु भयो, अब चाहिँ उहाँ अहिलेको यो लेभलमा उठ्न सक्नुहुन्न भन्ने उहाँको दावा छ। हो?
खैर उहाँको दावा के हो, म त्यसको उपस्थिति छु त्यहाँ। बाबुरामजीले नेकपा माओवादीसँग पार्टी एकता गर्ने प्रस्ताव बाबुरामजीको प्रस्ताव राख्नुभयो उहाँले होइन। किन त्यति बेला हामी दुईजना सांसद जितेका थियौँ होइन। हामीले मेरो भनाइ के थियो भने हामी दुईजना गठबन्धन पाइहालिन्छ, जितिहालिन्छ, जाउँ, किन अहिले एकता गर्ने, होइन एकता गरिहालौँ, यो पार्टी चलाउनै सक्दिनँ भने निर्वाचन ताका एक महिना अगाडि मैले त प्रचण्डजी कहाँ उहाँले लग्नुभयो, मलाई भन्नुभयो कि ल अब कम्युनिस्ट पार्टी समाजवादी नाम राख्ने सवालमा के ल ठिकै छ।
हो, निर्वाचन ताकै।
त्यसपछि हामीले चुनाव चिन्ह लियौँ। उहाँले स्वयं गएर चाहिँ प्रचण्डजीलाई किन लग्नुभयो भने दुईवटा सिट हामीले पाउनेवाला थियौँ, त्यति हाम्रो सङ्गठन आधार थिएन।
हो।
बाबुरामजीले म लड्दिनँ, म छोरीलाई चाहिँ लडाउँछु भनेर उहाँले काठमाडौँमा लडाउनु भयो।
हो।
उहाँले आफ्नो सिट छोरीलाई दिनुभयो, प्रचण्डजीलाई लिएर जानुभयो। किन लिएर जानु? पार्टी एकता गर्छु भने उहाँले भाषणै गरेको हो। भन्दाखेरि भाषणै गर्नुभयो कि होइन अब हाम्रो पार्टी एकता हुन्छ, चुनाव चिन्यौँ भनेर हामी एक भइसक्यो भनेर उहाँले त भाषणै गरेको पनि रेकर्ड छ नि। भन्दाखेरि एक कसले कसलाई धोका दियो भने बाबुरामजीले यो एकताको प्रक्रिया नेपाल समाजवादी पार्टीको सर्वसम्मत निर्णयको उल्लङ्घन गर्नुभयो। उहाँलाई हामीले संयोजक बनायौँ, वार्ता कमिटी बनायौँ, 9 बुँदे हामीले लिखित रूपमा दियौँ।
ए भनेपछि निर्वाचनको पहिलो एक महिनामा चाहिँ एलायन्स गर्ने, सहकार्य गरेर जाने, पार्टी एकता गर्ने भन्नुभयो, त्यस पछाडि निर्वाचन पछाडि आएर चाहिँ पार्टी एकता गर्नुहुन्न भन्ने लाइनमा उभिनुभयो होइन?
होइन होइन, उभिनु होइन नि, सर्वसम्मत निर्णय छ अहिले हामीसँग। म तपाईँलाई बताउँछु, अहिले पनि सर्वसम्मत निर्णय छ। बाबुरामलाई संयोजक बनायौँ, हामी 5 जना सदस्य। हाम्रो पार्टीमा दुईवटा अध्यक्ष प्रणाली छ, एउटा बाबुरामजी एउटा म छु। त्यहाँ 5 जनाको होइन कमिटी भने बाबुरामले मान्नु भएन।
तपाईँले माओवादीको सांसद कि नेपाल समाजवादी पार्टीको सांसद?
होइन होइन, सांसदको हिसाबले कस्तो छ भने कानुनी व्यवस्था छ, दुई दल मिलेर एउटा साझा चुनाव चिन्ह लिन्छ भने जुन दल सबभन्दा ठुलो हुन्छ त्यसको सदस्य हुनुपर्ने, त्यो राजनीतिक दलको व्यवस्था हो।
सदस्य हुनुपर्छ
दफा 49 को हिसाबले हामी त्यो सांसद हो भन्नु होइन, त्यो हो र एकताको नाउँमा हो होइन।
भनेपछि माओवादीको सांसद बन्नुभयो हो।
बाबुरामले एकताको नाउँमा धोका दिनुभयो नेपाली जनतालाई, पार्टीको सर्वसम्मत निर्णय छ हाम्रो, त्यसमा उहाँले धोका दिनुभयो।
तर आज उहाँ भन्दै हुनुहुन्छ प्रचण्डको पतन सुरु भयो।
पतन कसो छ, बाबुरामजीको पतन सुरु भयो। उहाँले परिवारवादबाट उठ्नु भएको छैन, उहाँले नेपाली जनतालाई धोका दिनुभयो, वैकल्पिक शक्ति बनाउने कुरा गर्नुभयो। उहाँको वैकल्पिक शक्ति कस्तो, अहिले तीन तीनवटा सांसद, म लगायत 2 जना सांसद, 1 जना विधायक, गङ्गा श्रेष्ठले मन्त्री हुनुहुन्छ।
हो
हामी अहिले यो नेपाल सभा हामीसँग, हामी एक ठाउँमा छौँ। उहाँको भाइ बुहारी छोडिदिनु भएको छ, बाबुरामसँग छैन नि, त्यो हामीसँग हुनुहुन्छ। गङ्गा श्रेष्ठ हामीसँग हुनुहुन्छ, एकताको पक्षमा हुनुहुन्छ, हामीसँग भन्दा एकताको पक्षमा हुनुहुन्छ।
बाबुरामजीको भाइ बुहारी भनेपछि बाबुरामजीसँग अब शक्ति छैन।
छैन छैन, गङ्गाराम 35 वर्ष होइन, अब के को हुनुहुन्छ उहाँ त अब पारिवारिक हिसाब के भनौँ, तर उहाँसँग भएका होइन विश्वदीप त उहाँको सबभन्दा ठुलो होइन सहयोगी होइन माओवादीमा होइन भन्दाखेरि किन उहाँहरूले छोड्यो भने माओवादी बाबुरामजीको वैचारिक र सैद्धान्तिक विचलनको कारणले, परिवारभन्दा माथि उठ्न सकेको कारणले उहाँले छोडेर अहिले एकता परिवार माओवादीको साथ
बाबुरामजी, हिसिलाजी, ए विश्वदीप पनि हुनुहुन्न आज होइन? प्रचण्डले पनि धोका दिनुभयो, महेन्द्रजीले पनि धोका दिनुभयो, उपेन्द्रजीले पनि धोका दिनुभयो, बाबुरामले त किनारै लाउने रणनीति अख्तियार गर्नुभयो यहाँहरूले।
सबैले धोका उहाँले दिनुभयो, सबैले, म त्यहाँ छु कि सबैले धोका दिनुभयो। हामी सांसद, म जितेको सांसद, म माथि उहाँले निवेदन निर्वाचनमा हाल्नुभयो, 5वटा वकिल लिएर चाहिँ सभामुख यहाँ जानुभयो। यसरी एउटा
ए सांसद पद खानलाई
खानाको लागि होइन, जब ऐन कानुनले दिएको हो नि त, जनताले दिएको हो नि, त्यो पनि सहन नसक्ने होइन। आफ्नो चुनाव किन लड्नु भएन उहाँले भन्दाखेरि उहाँको केही भित्रमा आफ्नो स्वार्थ थियो, त्यो प्रचण्डबाट होइन सर, प्रचण्डबाट उहाँको स्वार्थ पूर्ति भएन, त्यस कारणले उहाँले अहिले गर्नुहुन्छ।
छोरीलाई जिताउनुपर्छ भन्ने थियो।
गर्नु त चाहेको नि एकता त, एकताबाट किन भाग्नु, जनतालाई बताउनु पर्यो यो कारणले एकता गर्दिनँ किन भन्नु नि।
माओवादीमा अब बाबुरामजीको चाहिँ सम्भावना छैन त्यसो भए होइन, यही अवस्थामा।
सम्भावना थियो होइन, उहाँले सम्भावना गुमाउनु भयो। त्यो त अहिले पनि प्रमाण छ, रेकर्ड छ, फोटो छ। मलाई भन्नुभएको छ म अब केही गर्दिनँ, म लेखापढी गर्छु नेकपा माओवादीमा होइन, अब यसलाई चाहिँ वैचारिक सैद्धान्तिक आर्थिक रूपमा अगाडि बढाउँछु, मलाई अब कुनै स्वार्थ छैन भनेर भन्नुभयो। अब उहाँको भनाइ र आह्वान मात्रै छैन नि होइन, बिना आह्वानको हुनुहुन्छ कि उहाँले आफ्नो के के लाग्छ के गर्छ। त्यस कारण उहाँको राजनीति मलाई चाहिँ कि जसलाई जे लेखे पनि पढ्नुहुन्छ लेख्नुहुन्छ त्यति हो, जनताले विश्वास गर्न छोडिसक्यो।
लिडरसिप गर्न सक्ने, कमान्ड गर्न सक्ने क्षमता चाहिँ छैन होइन।
अच्छा अच्छा छैन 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 छैन
अन्तमा दुई ठुला दल मिलेपछि अब राजनीतिक स्थायित्व आउँछ मुलुकमा, मुलुकले कायापलट गर्छ अबका 3 वर्ष।
होइन, हाम्रो चाहना त्यो हो, नेपाली जनताको चाहना हो। हामी प्रतिपक्षको तर्फबाट हामी चाहन्छौँ नेपालमा राजनीति स्थिरताको लागि दुईटा पार्टीले संविधान बमोजिम नेपाली जनताको चाहना आकाङ्क्षाको अनुसारमा होइन शान्ति र समृद्धि र विकासको होइन आकाङ्क्षा गरोस्, हाम्रो प्रति पुरै सहयोग हुन्छ र हामी विश्वास छौँ। तर उहाँहरूको मनसाय परिस्थिति ठिक ढङ्गले आयो भने हामी पुरै सहयोग गर्न तयार छौँ। यो संविधानमा कुनै प्रकारको खरोच नलगाओस्, केही परिवर्तन गर्नुपर्छ भने सबै बसेर छलफल गरेर टुङ्ग्याउँ।
संविधान संशोधनमा प्रतिपक्षीमै भए पनि माओवादी तयार छ।
हामी होइन होइन, माग मुद्दा हाम्रो हिजोको माग मुद्दा छ, हाम्रो हिजोको माग मुद्दा जुन बेला होइन संविधान यही संसदमा रेकर्ड छ त्यहाँ राखिएको, त्यति बेला काङ्ग्रेसले होइन होइन होइन
अब प्रदेश संरचना नै खारेज गरौँ भन्ने एउटा पङ्क्ति छ। दुई तहको सङ्घीयता विश्वमा चाहिँ सफल भएका धेरै उदाहरणहरू छन् होइन।
खालि उदाहरण सुने, हिजो कुन देशमा के उदाहरण भयो, हाम्रो देशको आफ्नो परिस्थितिको हिसाबले यो देश बहुभाषी बहुधार्मिक संस्कृति देश हो, यो संघीयता खारिज गर्नु हुँदैन।
अब प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ कि प्रत्यक्ष समानुपातिक प्रणालीमा जानुपर्छ भन्ने आवाज पनि उठिरहेको छ होइन।
प्रदेशमा होइन, हामी चाहन्छौँ होइन प्रत्यक्ष चाहिँ राष्ट्रपति प्रणाली होस् जो स्थिरता दिन सक्छ। यो संसदीय व्यवस्थाले नेपालमा स्थिरता दिन सकेन, सधैँ यो नबन्ने हटाउनुपर्छ, ठिक छ होइन, एकदम एकदम पुरै पुरै होइन।
र सांसद मन्त्री बन्ने स्थिति पनि हटाउनुपर्छ भन्ने पनि छ। तपाईँ पनि एग्री हुनुहुन्छ होइन?
जब राष्ट्रपति प्रणालीमा चाहिँ सांसद बने कानुन बनाउने होइन, यसलाई जुन विकासी हिसाबले गरिएको छ नि, मन्त्री नबनाउने कानुन बनाउने, सबैले आफ्नो अन्य देशमा जस्तो गरिरहेको छ त्यस्तो गर्ने र पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन। पूर्ण समानुपातिक निर्वाचन हुँदाखेरि के हुन्छ भने हाम्रो मुलुक गरिब छ, हेर्नुहोस् यहाँ जति जातीय सङ्ख्याको आधारमा जुन छ नि समानुपातिक समावेशीको, त्यो आधारमा गर्दा भइहाल्छ सबै पार्टीले। त्यसमा पनि निष्पक्ष होस्, त्यसमा यस्तो विधि बनाओस् परिवारवाद व्यक्तिवाद होइन, आफ्नै परिवारभित्रको सदस्यहरू नहुन्, त्यसको एउटा क्राइटेरिया बनाएर सबै के अरे सबै पार्टीले जनताबाट अनुमोदित त्यसरी नेम लिस्ट आओस्, पारदर्शिता हिसाबले आओस् भने मुलुक चाहिँ अगाडि बढ्छ। हेर्नुहोस्, त्यो आवश्यकता मुलुकलाई। यो संसदीय व्यवस्था नेपालको लागि असफल हो। यी विषयहरूमा चाहिँ हामी प्रतिपक्ष चाहिँ तयार हुन्छौँ।
प्रदेश संरचनालाई पनि यथावत राखेर चाहिँ अलिकति करेक्सन गर्नुपर्छ भन्ने छ है।
तर होइन प्रदेश होइन, यो होइन प्रदेश एकलाई त के गर्यो अहिलेसम्म 8 वर्षको कानुन बनायो, खोइ प्रहरी ऐन कहाँ गयो त? होइन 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 बिगेन, त्यो हुँदैन, त्यो हुँदैन।
विकेन्द्रीकरण छँदै छैन, शक्ति केन्द्रीकरण छ।
यो सुन, यो देशलाई होइन, देशलाई एकताबद्ध अखण्ड राख्नको लागि, देशको स्वाधीनता र सार्वभौम बचाउनको लागि सङ्घीयता आवश्यक छ।
एउटा प्रहरी समेत दिन सकेका छैन प्रदेशलाई।
किनकि सब जात जातिको हो नि। अहिले पनि 10 प्रदेश त अहिले माग उठिरहेको छ नि, त्यसमा बरु छलफल गरौँ। अहिले पनि पहिचान त मध्य होइन होइन त्यो छ नि, अहिले संसदकै विषय हो नि।
यो 10 प्रदेश बनाउने फेरि
अहिले 7 प्रदेश भयो, त्यसलाई हामीले कार्यान्वयन गरिरहेको छौँ, त्यहाँ उभिरहेका छौँ। तर त्यो विषय त
7बाट 5 बनाउनेतर्फ लबिङ गर्नुको छाटो फेरि 10 तर्फ गयो भने त झन् व्यवहार थपिने होला।
होइन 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 त्यो त चलाउने हिसाबमा श्वेतता दिनुपर्छ। तपाईँले श्वेतता नदिने, सङ्घीयता घोषणा गरिदिने, माथिबाट सबै बजेट दिएर पुग्दैन। जुन अन्य देशमा होइन सङ्घीयता कसरी सफल भयो भने उसलाई पनि जुन अन्य देशको मुलुकमा जुन छ र हाम्रो मुलुकको अवस्था हेरेर हाम्रो नेपाली जनताको होइन सार्वभौम सत्तालाई अक्षुण्ण राख्दै देशको एकता र राष्ट्रिय एकतालाई मजबुत बनाउँदै सङ्घलाई चाहिँ सबल बनाउनु पर्दछ र सङ्घको माथत चाहिँ स्थानीय राख्नु पर्दछ। यी हो संहिताको। तर अनि संहिता कानुन बनाउने, संहितालाई चाहिँ होइन एकदम तालाचाबी लगाइदिने, संहिता असफल भन्ने मिल्छ? संहितालाई के अधिकार दिएको छ?
स्वायत्तता दिन सकेन सरकारले, होइन?
होइन स्वायत्त, होइन स्वायत्त होइन होइन हामी त स्वायत्तता स्वशासन चाहिन्छ।
सङ्घले स्वायत्तता दिएन प्रदेशहरूलाई, स्थानीय तहलाई। केन्द्रीकृत शासन प्रणाली नै छ आज पनि।
अहिले पनि छ, अहिले पनि छ होइन। फलानु प्रदेशलाई यति बजेट दियो, अहिले पनि जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा होइन, अहिले पनि छुटिएको छैन नि।
प्रदेशले पनि त पर्फर्मेन्स देखाउन सकेका छैन नि, होइन?
होइन प्रदेशलाई होइन होइन प्रदेशलाई होइन प्रदेशलाई कसरी देखाउँछ?
कति कर उठाए, कति काम गरे, होइन? कति आत्मनिर्भर बनाए यस्ता नागरिकहरूलाई।
सुन्नु न, होइन न, प्रदेशमा के हुन्छ भने सबै यहाँ कर्मचारी यहाँबाट जान्छ, 3 महिनामा 2 महिनामा कर्मचारी हुन्छ। बारम्बार मुख्यमन्त्रीज्यूले कुरा भन्नुभएको छ, हामीलाई प्रदेश दिनुहोस्, हामीलाई प्रहरी दिनुहोस्, सुरक्षा अनुभूति भइरहेको छैन। अनि सरकार बनाइदिएको छ, कुनै अधिकारी दिएको छ, अधिकारविहीन संहिताले केही डेलिभरी दिन सक्दैन। त्यस कारणले के हो भने प्रदेशलाई सबल बनाउनु पर्दछ। यी 7 प्रदेश रहोस्। अहिले मैले त विगतको मुद्दाहरू उठाएको, किनकि हामी त्यति बेला मधेस आन्दोलनमा उठाएका मुद्दाहरू अहिले पनि छन्, अहिले पनि जीवित छ, रहन्छ। त्यस कारणले सर्वस्वीकार संविधान बनाउनु पर्ने कुराहरू त आएको छ नि त। त्यसमा यी विषयहरूमा गरोस्, शान्ति प्रक्रियाको होइन अधुरा भागले पुरा गरोस् होइन, त्यसमा प्रतिपक्ष पुरै सहयोग गर्न तयार छ। उहाँहरूले अब बहुमत ठुलै छ
सङ्घीयतामा देखिएका सबैभन्दा कमजोरीहरू, कमजोर पक्षहरू 1 2 3 भन्दाखेरि कुन कुन कुरामा चाहिँ सुधार आवश्यक छ आजको दिनमा चाहिँ?
होइन। सबभन्दा पहिले निजामती ऐन जुन छ नि त्यसले दिनुपर्छ, प्रहरी ऐन छैन उहाँहरूको दिनुपर्छ, वित्तीयको सवाल जुन छ नि त्यो दिएको छैन होइन। यी तिनवटा विषयहरू र त्यो प्रदेशको माथत स्थानीय हुनुपर्ने। स्थानीयमा अहिले जुन कर्मचारीहरू छन् सबै कहाँ जान्छ त?
हो, केन्द्रबाट छ।
सबै केन्द्रबाट जान्छ। अनि सबै स्थानीय फङ्सन गरेर होइन होइन फङ्सन गरिरहेको छैन भन्दाखेरि यी तिनवटा चारवटा विषयले तत्कालीन 8 वर्ष हो सबै सरकारहरू बहुमतको सरकार बनाए, अल्पमतको सरकार बने होइन, सबै बहुमतको सरकार बने होइन प्रदेशमा पर्छ होइन।
उनीहरू आन्दोलन गरिरहेछन्, हामी त बस्दै बस्दैनौँ प्रदेशसँग भनेर। केन्द्रमा समीकरण फेरबदल हुनासाथ प्रदेशमा बदलाव होइन।
त्यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। त्यहाँ पनि श्वेता दिनु पऱ्यो नि त। त्यहाँको पार्टीहरूले त्यहाँको सबै पार्टीको अध्यक्ष डिसिसन गर्नु पऱ्यो नि, यहाँको डिसिसन सबै ठाउँमा किन लागु हुनु पऱ्यो? यी सवालहरू जुन छ नि यसको बारेमा संविधानमा होइन केही कुराहरू जुन छ नि त्यसमा सबै छलफल गरेर मुलुक र राष्ट्रको सबै जनताले मान्ने हिसाबमा होइन संविधानलाई होइन हामी त संशोधन बनिरहेका छौँ, हामी त संशोधन मात्रै हालेका हौँ, हामी त्यही खोजिरहेका छौँ। मत हालेको संशोधन अहिले पुरा हुनुपर्छ भने त्यसमा तयार हुनु पऱ्यो नि। काङ्ग्रेस एमाले, काङ्ग्रेस तयार हुन्छ, एमाले तयार भएन,
अब चाहिँ माओवादी चाहिँ तयार छ, प्रतिपक्षमा बसेर पनि तयार छ संविधान संशोधनको।
माओवादी उसले तयार छ होइन होइन माओवादी त्यति बेला काङ्ग्रेस माओवादी हामी मधेसी दलहरू त्यति बेला पनि तयार भएर त्यो अहिले पनि त्यो रेकर्ड छ हाम्रो हस्ताक्षरको त्यो बुन्दा छ त्यहाँ। एमालेको कारणले भएन। अहिले एमालेको नेतृत्वमा सरकारले एमाले त्यो संविधान संशोधनको कुरा उठाउनु पर्यो र एमालेको समयमा पनि एउटा समिति बनेको थियो, त्यो समितिलाई कार्यान्वयन गर्नु पर्यो। र हामीले उठाएका माग मुद्दाहरू देशको आदिवासी जनजाति थारू मुस्लिम दलित उपेक्षित बहिष्कारमा परेका समुदायहरूको अहिले पनि जुन माग छ नि त्यो मुद्दाको सम्बोधन गर्नको लागि यी ठुला दलहरूले यो दुई तिहाईको बहुमतको बन्ने अवस्था जुन बनिएको छ नि यी मुद्दाहरूमा चाहिँ पहिले आउनु पर्यो। यहाँ हो संविधान संशोधनको विषय। अन्यथातिर गयो भने फेरि देशमा उहाँहरूले ठुलो दलहरूले पाउनुपर्ने होइन जिम्मेवारी, जनताले गरेका अपेक्षा चाहना होइन तीव्र विकास पुरा गर्न उहाँहरूले तयार हुनुपर्छ र हामी सहयोग गर्न तयार छौँ। तर यी संविधान संशोधनको जुन प्रकारको 7 बुँदा तुरन्तै चाहिँ उहाँहरूले बाहिर ल्याउनु पर्यो। के हो वास्तविकता? यसरी चाहिँ अपारदर्शी काम गरेर कसरी यहीँबाट शङ्का उब्ज्यो नि सरकारमाथि, हस्ताक्षर गर्ने बाहिर नल्याउने किन लुकाउनु पर्यो भन्दाखेरि नियतमा कहीँ न कहीँ शङ्का देखिन्छ। हामी चाहन्छौँ बाहिर ल्याउनु पर्यो, बाहिर ल्याउनु पर्यो, नेपाली जनतालाई थाहा दिनु पर्यो हामी यो काम गर्न खोजिरहेका छौँ।
सातवटा बुँदामा के छ भन्ने कुरा चाहिँ स्पष्ट बाहिर आएको छैन।
मानिसलाई विश्वास छ कि भोलि सरकार बन्ला, पर्सि बन्ला, आजै बन्ला, त्यसपछि ल्याउनुहुन्छ, त्यसपछि एउटा राष्ट्रिय बहसको विषय हुन्छ। त्यस कारण प्रतिपक्षलाई पनि हिजो पनि हामीले प्रतिपक्षलाई लिएर साथै गएका थियौँ, त्यसरी नै अहिले प्रतिपक्षमा बस्दा पनि हामी पुरै सहयोग गर्न तयार छौँ हामी।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक अवस्था, प्रधानमन्त्री पुष्पकमल दाहालले लिन लाग्नु भएको विश्वासको मत, अब बन्ने सरकार, माओवादीको भूमिका लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।